नमस्कार, कार्यक्रम न्याय प्राप्तिको लागि संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईहरूले सिद्धबाबा टेलिभिजन र सिद्धबाबा एचडी युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी सिन्धुलीको 9वटै स्थानीय तहको न्यायिक समितिले न्याय प्राप्तिको लागि गरेका काम, विभिन्न गतिविधि, छलफल, संवादहरूलाई कार्यक्रममा समेट्नेछौँ। फरक अङ्कमा हामी फरक पालिकाको गतिविधिहरूलाई कार्यक्रममा पालै पालो समेट्दै जानेछौँ। कार्यक्रममा जिल्ला न्यायिक मञ्चको सिन्धुलीको चौथो घुम्ती बैठकमा भएको गतिविधि, सिन्धुलीको सुनकोशी गाउँपालिकाको उपाध्यक्ष र घ्याङले गाउँपालिकाको उपाध्यक्षसँग गरिएको कुराकानी सँगै फिक्कल गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष वैकुण्ठलाल पहाडीसँग गरिएको कुराकानीलाई आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ दुधौली नगरपालिकामा चैत्र 25 गते बसेको जिल्ला न्यायिक मञ्चको चौथो घुम्ती बैठकमा भएको गतिविधिबाट। गतिविधिको साथमा हुनुहुन्छ सहकर्मी साथी दिलीप श्रेष्ठ।
जिल्ला न्यायिक मञ्च सिन्धुलीको चौथो घुम्ती बैठक सिन्धुलीको दुधौली नगरपालिकामा सम्पन्न भएको छ। जिल्लाका 9वटै पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरू, न्यायिक सहजकर्ता तथा सदस्यहरूको उपस्थितिमा चौथो घुम्ती बैठक सम्पन्न भएको हो। सिन्धुलीको 9वटै पालिकाको न्यायिक समितिको कामलाई प्रभावकारी बनाउन र न्यायिक सम्पादनमा एकरूपता ल्याउने उद्देश्यले हरेक 3-3 महिनामा पालिकाले प्रत्येक पालिकामा घुम्ती बैठक सञ्चालन गर्दै आएको छ। बैठकमा एक अर्काले गरेको कामको अनुभव आदान प्रदानले गर्दा नयाँ कुराहरूको सिकाइ हुने उपाध्यक्षहरूको भनाइरहेको छ। बैठकमा 9वटै पालिकाको चालु आर्थिक वर्षमा न्यायिक समिति मार्फत भएका कार्य तथा पालिकामा आफ्नो मुद्दाहरूको निरूपण गरिएको र गर्न बाँकी रहेको मुद्दाहरूको रिपोर्ट पालिकाका न्यायिक संयोजक तथा सहजकर्ताहरूले प्रस्तुत गर्नुभएको थियो। बैठक मार्फत आगामी आर्थिक वर्षमा दबाव सिर्जना गरी जिल्ला मञ्च जाने न्यायिक मञ्चलाई जिल्लामा गतिशील ढंगले र प्रगतिशील बनाउन नीति नियमलाई पालना गरी सचेतनामूलक कार्यक्रम लिएर प्रत्येक टोल बस्तीमा जाने, न्यायिक समितिमा रहेर काम गरिरहेको कर्मचारीहरू अवलोकन भ्रमणमा जाने निर्णय भएको छ। न्यायिक मञ्चको अर्को बैठक असार 28 गते सुनकोशी गाउँपालिकामा हुने भएको छ।
गतिविधिपछि अब सुनकोशी गाउँपालिका र घ्याङले गाउँपालिकाले कसरी पालिकाबाट न्याय सम्पादनको कार्य गरिरहनु भएको छ, पालिकामा नागरिकका कस्ता मुद्दाहरू आउने गरेका छन्, ती मुद्दाहरू न्यायिक समिति मार्फत कसरी समाधान भएका छन्, सुनकोशी गाउँपालिकाको उपाध्यक्ष कपिल कोइराला र घ्याङले गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घनाल के भन्नुहुन्छ हेरौँ।
सुनकोशीमा चाहिँ विभिन्न नागरिकहरूका मुद्दाहरू आउँछन्। अब जस्तो मुद्दा चाहिँ धेरै चाहिँ लेनदेनका आउँछन्, त्यो लेनदेनका मुद्दालाई चाहिँ हामीले छलफलद्वारा चाहिँ समावेश गरेर छलफलद्वारा गर्न सकियो भने र उहाँहरूको दुई पक्ष बिच छलफल गराएर गर्दाखेरि पार लाग्यो भने हामीले चाहिँ छलफल गराएर मुद्दा मिलाइदिने, भएन भने आफ्नो निकायमा त्यो जाऊ भन्ने आफ्नो ठाउँमा छ। र अर्को कुरा के छ भने जस्तो आलीधुर अनि गाली बेइज्जती र यी चाहिँ जस्तो चाहिँ घरमा चाहिँ श्रीमानले श्रीमतीलाई चाहिँ बस्न नदिएको यस्ता यस्ता कुराहरू चाहिँ प्रायःजसो धेरै आउँछन् र त्यसलाई पनि हामीले चाहिँ छलफलद्वारा उहाँहरूको बिचमा श्रीमान श्रीमतीको पनि दुइटैलाई बोलाएर करकाप नगरिकन हामीले छलफलद्वारा उहाँहरूको मुद्दा मिलाउने गरेको छ। करिब करिब 80-82वटा मुद्दा चाहिँ यस्तोमा चाहिँ आउँदाखेरि हामीले यही 12-15वटा बाँकी बाहेक अरू सबै मुद्दा हामीले मिलाएका छौँ र जबरजस्ती हामीले गर्दैनौँ। र जस्तो अर्को मुद्दा पनि आउँछ, जस्तो तपाईँलाई चाहिँ के छ भने श्रीमान श्रीमतीको चाहिँ डिभोर्सको कुरा, अब त्यो मुद्दा हामीले चाहिँ त्यहाँ छलफल गरेर मिल्छ, ठिक छ मिलोस्, अब मिल्दैन भने त्यो हाम्रो कानुनको बाटो नभएको हुनाले उपाध्यक्षलाई न्यायपालिकाको संयोजकलाई नभएको हुनाले हामीले त्यसलाई चाहिँ तपाईँहरू अदालत जानुहोस्, जिल्ला जानुहोस्, मिल्दा राम्रो, नभए तपाईँहरू त्यहाँ जानुहोस्, तपाईँलाई त्यहाँबाट न्याय पाउनुहुन्छ भन्ने कुरा हामी दर्शाउँछौँ। र 7 किल्लाको चाहिँ लागि चाहिँ हामीले चाहिँ जस्तो अमिनीलाई नै छुट्याइदिने, दुवै पक्ष राख्ने र त्यसरी चाहिँ सामञ्जस्य गरेर अब हामीलाई त्यस्तो किसिमको ठुल्ठुला मुद्दा परिआएको छैन र सानातिना चाहिँ हामी छलफलद्वारा सबैलाई चाहिँ निम्टारा गरेका छौँ। अब त्यो ठाउँमा चाहिँ पाइन्छ भनेर उहाँहरू चाहिँ न्याय पाइन्छ भन्ने दृष्टिकोणले अब उहाँहरूको यस्तो छ। अब मेरो चाहिँ दृष्टिकोणमा के थियो भने जस्तो वार्ड वार्डमा चाहिँ वार्ड अध्यक्षज्यूहरूले छलफलको मार्फतबाट नसकेका कुरा न्यायपालिकामा पठाइदिने भइदिएको भए त्यो धेरै राम्रो हुन्थ्यो। तर वार्ड अध्यक्षज्यूहरूले के गर्नुहुन्छ भने सिधै तपाईँ गाउँपालिकै जानुहोस् भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ र त्यसैले त्यो गर्दा पनि हामीले चाहिँ छलफलको दृष्टिकोणले उहाँहरूलाई चाहिँ सजिलो पारेर अब निवेदन दिन पनि एउटा सफ्टवेयर भन्छ नि, त्यो सफ्टवेयर चाहिँ हामीले युज गरेका छौँ र ती वार्ड बसबाटै निवेदन हामीसँग दिन सक्छौँ र यसरी चाहिँ हामीले काम कारबाही गरेका छौँ। हामीमा आफै सात किल्लामा उहीँ गई अमिनी लगी दुवै पक्षलाई त्यहाँ राखी र त्यसरी चाहिँ हामीले प्रायःजसो हिँड्न नसक्ने गर्न नसक्ने मान्छेलाई त्यहीँ उहाँहरूकै ठाउँमा गएर हामीले गरिदिने गरेको छ। त्यस्तो एउटा दुईवटा त फेरि आउँछ होइन, कहिलेकाहीँ आउँछ, तर त्यस्तो चाहिँ मुद्दा चाहिँ आइरहने छैन, निम्टारै भएको छ।
जति पनि योभन्दा अगाडि धेरै विवादहरू आउँथ्यो, समस्या समाधान गर्न निकै कठिन थियो। बिस्तारै जनतामा जनचेतना जगाएको छ र त्यो ढङ्गले गाउँपालिकाको न्यायिक समितिले पनि वडा वडामा गएर त्यहाँको राजनीतिक दललाई, त्यहाँको विद्यार्थीको अगुवालाई, त्यहाँको चाहिँ समाजसेवीहरूले, बुद्धिजीवीहरूले, महिला स्वयंसेवीहरूलाई सबैलाई हामीले तालिम व्यवस्थापन गरेर सकेसम्म कम विवादको चाहिँ कुराहरू चाहिँ सकेसम्म कम होस् भन्ने हिसाबले हरेक कुरामा हामीले चाहिँ जनचेतना जगाएको छ र जस अन्तर्गत आएको समस्याहरू पनि समाधान गर्न लागि वडालाई पनि सक्रिय बनाएको छ। हामीले चाहिँ मेलमिलाप सहजकर्ताहरूलाई तालिम दिलाएर उहाँहरूबाट नै सकेसम्म वडामा मिलाउने, दुःख चाहिँ गाउँपालिकामा नआउनको लागि हामीले अनुरोध गर्दा गर्दै अहिले एकदमै वडामा पनि अलिक कम आएको छ र यसपालि त पहिलो वर्षमा 19वटा, त्यसबाट फेरि 9वटामा झरेर यसपालि जम्मा 2वटा मात्रै मुद्दाहरू दर्ता भएको छ। आएको मुद्दाहरू पनि दर्ता भइसकेको कुराहरूमा हामीले फिल्डमा गएर एकदमै सहजीकरण गरेर समाधानको उपायहरू खोजेर गरिरहेको छ। जे होस् सुधार उन्मुख छ। विवादको कुराहरू हरेक समस्या मुद्दाहरूमा चाहिँ क्रमिक रूपमा सुधार आएको छ। पहिला जस्तो धेरै मुद्दाहरू आएको छैन। अहिले समाधान राम्रै भएको छ, खुसी लागिरहेको छ। मुद्दा विशेष गरी योभन्दा पहिला जग्गाको विवादहरू अनि अंशको केही विवादहरू मुद्दाहरू चाहिँ आउँथ्यो अनि अरू खासै त्यस्तो अब झैझगडाको बढी त झैझगडाको पनि आउँछन्। अहिले चाहिँ एकदमै कम आइरहेको छ। समाधान पनि हामीले फिल्डमा गएर त्यहाँको चाहिँ भूगोलको आधारमा भूगोलमै गएर जनता त्यहाँको चाहिँ वरिपरिको समुदाय पनि राखेर चाहिँ मेलमिलापको चाहिँ प्रयासहरू गरिरहेको छ। यो वर्षमा अब अन्तिम अन्तिम आइसकेको छ। चैत्रसम्म आउँदाखेरि जम्मा 2वटा मात्र दर्ता भएको छ। प्रायः वडामै आउँछ, वडाबाटै समाधान गरिरहेको छ। चेतना स्तर अलि वृद्धि भएको भन्ने नै बुझिन्छ। त्यो ढङ्गले हामीले हेरेका छौँ। जुनसुकै कार्यक्रममा पनि हामीले छुवाएर न्यायिक सम्बन्धीको छुवाएर हरेक अरू स्वास्थ्यको अथवा हरेक कार्यक्रममा पनि मैले चाहिँ न्यायिक सम्बन्धीको कुराहरू बुझाउने र सकेसम्म कम विवाद आउन लागि यो यो गर्नुपर्छ, यसरी मिलेर जानुपर्छ, हरेक कुरामा विवाद गर्नुहुन्न, विवाद यो यो घाटा हुन्छ भन्ने हिसाबले हरेक कार्यक्रममा भन्ने गरेको छु। त्यो ढङ्गले जाँदाखेरि अलिकति प्रभावकारी भएको छ जस्तो लाग्छ। त्यो ढङ्गले नै अगाडि बढेको छ, अलिक राम्रै छ।
सुनकोशी गाउँपालिकामा गाली, बेइज्जती, लेनदेन, श्रीमान श्रीमती बीचको झगडा र धेरैजसो लेनदेनको मुद्दाहरू आउने गरेको र ती मुद्दाहरू छलफलको माध्यमबाट दुवै पक्षलाई मिलाप गराउने गरिएको छ भने घ्याङलेक गाउँपालिकामा भने अरू गाउँपालिकाको तुलनामा थोरै मुद्दा पालिकामा आएको देखिएको छ। यो आर्थिक वर्षमा दुईवटा मुद्दा मात्रै आएका छन्। केही मुद्दाहरू वडामै समाधान हुने गरेको छ। त्यस्तै घ्याङलेक गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम गरिरहेकाले पनि नागरिक सचेत भएको घ्याङलेक गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घनालको भनाइरहेको छ। मेलमिलापकर्ताहरू पनि वडामा सक्रिय रहेका छन्। तपाईँ अहिले सिद्धबाबा टेलिभिजन र सिद्धबाबा एचडी युट्युब च्यानलबाट कार्यक्रम न्याय प्राप्तिको लागि संवाद हेर्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी न्यायको लागि संवाद गर्छौँ। अब वडामा न्यायिक समितिको के कस्ता मुद्दाहरू आउँछन् र कसरी समाधान होलान्, यस विषयमा वडाले कसरी सहजीकरण गर्छ, नागरिक कस्ता मुद्दा लिएर वडामा आउने गरेका छन्, यस विषयमा फिक्कल गाउँपालिकाको 5 नम्बर वडाका वडाध्यक्ष वैकुण्ठलाल पहाडी के भन्नुहुन्छ?
अब स्थानीय व्यक्तिहरूबाटै विशेष गरी मुद्दाहरू आउँछन्, छलफल गर्नुपर्ने स्थानीय मान्छेहरूसँगै बसेर गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि अब मुद्दा आइसकेपछि सबैले जित्न चाहन्छ, मेलमिलापले चाहिँ मेलमिलाप गराउने हो, त्यहाँ हार र जितको कुरा हुँदैन। मानिसको मानसपटलमा विशेष गरी चाहिँ के छ भने अब आफ्नो प्रतिपक्षलाई चाहिँ हराउनको निमित्त मैले जितेँ भन्ने भान भएर जानुपर्ने हुन्छ। हाम्रो मेलमिलापले को नियमले चाहिँ के भन्छ भने दुवैलाई जिताएर पठाउने हो, छलफल गराउने हो भन्ने क्रममा उनीहरूबाट चाहिँ अब सर्वप्रथम आउँदाखेरि मेरो पक्षमा वकालत गरिदिए हुन्थ्यो, मलाई जिताइदिए हुन्थ्यो, मेरो पक्षमा निर्णय भइदिए हुन्थ्यो भन्ने खालको कुरा हुन्छ र केही बहस पनि हुन्छ र बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हामीले हाम्रो समितिले बिस्तारै त्यसलाई संयम बनाएर चाहिँ लिएर जान्छ। अब सुरु सुरुमा बस्दाखेरि त मुद्दावाला मुद्दावाला झगडा गर्न खोज्छन्, मुड्की हानाहान गर्छन्, हात हालाहाल गर्न खोज्छन्, यस्तो खालको कठिन अवस्था पनि आउँछ, नआउने होइन। तर त्यसलाई संयमतापूर्वक हामीले आफ्ना नियमहरू, त्यसका चाहिँ गतिविधिको बारेमा मेलमिलापबाट कसरी चाहिँ गरिने हो ती कुराहरू सबै बुझाइसकेपछि त्यहाँ चाहिँ नियमहरू बनाइसकेपछि उनीहरू चाहिँ त्यहाँभित्र बस्छन् र त्यहीभित्र रहेर चाहिँ काम गराउनुपर्छ र मेलमिलापै गरेर अहिलेसम्म पठाएको अवस्था छ मिल्नेलाई, नमिल्नेहरूको हकमा चाहिँ तल गाउँपालिका फिकल गाउँपालिकामै पठाउने काम गरिएको छ। अब अर्को कुरा के छ भनेदेखि विशेष गरी अहिले पनि हाम्रो मुद्दा वडामा आएर गाउँपालिकामा गएर गाउँपालिकाबाट फेरि वडामा आएर बसेको दुईटा मुद्दाहरू छन् अहिले भर्खरै 2-4 दिनदेखि। त्यसलाई हामीले प्रयास गऱ्यौँ। 19 गते पनि एउटा मुद्दामाथि छलफल भएको थियो। त्यो चाहिँ नि औषधि उपचारको क्रममा लापरवाही गरेको स्वास्थ्यकर्मीले भन्ने खालको मुद्दा थियो। त्यो विषयमा छलफल गर्दाखेरि अलिकति समय नपुगेर पुनः हामी बस्ने छौँ भनेर मेलमिलाप समाजले, मेलमिलापकर्ताहरूले चाहिँ पक्ष विपक्ष दुवैलाई चित्त बुझाएर पठाउनु भएको छ। एक अर्को कुरा एउटा अलि लामो समयदेखि जग्गा जमिन थिचोमिचो सम्बन्धी मुद्दा आएको छ। गणेश बहादुर सुनुवार र समथिङ आलेको बिचमा यो मुद्दालाई छलफल गर्न बाँकी छ। अहिले दुईटा मुद्दा चाहिँ दर्ता भएर बसेका छन्। गाउँपालिकामा पुगेर गाउँपालिकाबाट फर्काएको मुद्दाहरू हो। अब यहाँ सकेछौँ भने हामी प्रयास गर्छौँ एकपटक, सकेन भने हाम्रो वडाले फेरि न्यायिक समितिमा पठाउँछ, न्यायिक समितिले प्रयास गर्छ, न्यायिक समितिले पनि सकेन भने प्रोसेस अगाडि बढ्छ। यो मेलमिलाप समिति हामीले गठन गरेका छौँ। चाहिँ 77देखि समिति गठन भएको छ र त्यो समितिलाई वर्षको एकचोटि पुनः ताजगी तालिम दिने पनि न्यायिक समितिले फिकल गाउँपालिकाले व्यवस्था मिलाएको छ र मेलमिलाप संयोजक समय परिस्थिति अनुसार फेरबदल पनि हुने क्रममा अहिले चाहिँ नि रामबहादुर रैका मगर हुनुहुन्छ मेलमिलाप संयोजक। उहाँले वडामा आएका मुद्दाहरूलाई उहाँकै नेतृत्वमा बसेर वडामै बसेर छलफल गराउने, दुई पक्षलाई राख्ने, मेलमिलाप गराउनेतिर प्रयत्न गर्नुहुन्छ। यद्यपि मिलाउन सकिएन भने त्यस्ता मुद्दाहरूलाई चाहिँ न्यायिक समितिसम्म गाउँपालिकामा पठाउने कार्यहरू पनि गर्नुहुन्छ र अहिलेसम्म राम्रैसँग सञ्चालन गरेको मेलमिलाप कर्ताहरूले आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेको 5 नम्बर वडामा चाहिँ पुरा गरेको जस्तो लाग्छ हामीलाई। मेलमिलाप समितिमा त्यो वडाभित्रका भनौँ सामाजिक भावना भएका मान्छेहरू, समाजका अगुवा मान्छेहरू, धेरैभन्दा धेरै मान्छेहरूलाई ले विश्वास गरेका मान्छेहरू, त्यहाँ दलित, महिला, अन्य सबैलाई समेटेर चाहिँ एउटा समिति बनाएको छ हाम्रो चाहिँ। वडामा नै दर्ता हुने मुद्दाहरू हो त्यो। खास गरी मेलमिलाप वडामा आउँछ। मेलमिलाप समितिको छुट्टै हामीले उहाँहरूको छुट्टै खातापाता, रजिस्टर, छुट्टै चाहिँ बेन्च राखेका छौँ। उहाँहरूले त्यहाँ दर्ता गर्नुहुन्छ त्यो आएको निवेदनहरूलाई। त्यस पछाडि वडा अध्यक्षलाई पनि यस्तो मुद्दा आएको छ भनेर उहाँहरूले जानकारी गराउनुहुन्छ र नियमसँग ढङ्गले मेलमिलापकर्ताले, उजुरीकर्ताले चाहिँ के छ भने आफ्नो छलफलमा कसलाई राखेर, कुन मेलमिलापकर्तालाई राखेर छलफल गराउने भन्ने खालको चाहिँ प्रक्रिया हुन्छ। त्यो प्रक्रिया अनुसार उजुरीकर्ताहरूले चाहिँ छनौट गर्दछ, जुन जसलाई चाहिँ न्यायाधीशै भनौँ, जनअदालत हो एउटा, त्यहाँ चाहिँ उहाँ न्यायाधीशको रूपमा रहेको हुन्छ मेलमिलापकर्ता, जहाँ त्यहाँ चाहिँ पक्ष विपक्षले चाहिँ आफ्ना मान्छेहरूलाई छनौट गरेको हुन्छ र 3 जना मानिसहरू बस्छन् संयोजकसहित र 3 जना मानिसहरू बसेर जसलाई चाहिँ दुवै पक्ष राखेर मिलाउने प्रयत्न गरिन्छ। मेलमिलाप गराउन नसक्दाखेरि ती मुद्दाहरूलाई चाहिँ अगाडि बढाउने प्रोसेसतिर लाग्छ। यहाँ विशेष गरी झैँ झगडा, सानोतिनो अब जग्गा जमिनमा साँझ सन्ध्यामा नमिलेका कुराहरूले भएका झगडाहरू भए, अन्य अन्य कुराहरू पनि आउँछन्। अब खास गरी हाम्रो वडा चाहिँ अहिले बालमैत्री वडा घोषणा गर्न पनि हामी लागिरहेका छौँ। बालविवाह सम्बन्धी कुराहरू पनि आउँछन्। हाम्रो वडाले बालविवाह अन्त्य गर्नुपर्छ भनेर पनि लागिरहेको अवस्था भएको हुनाले कतै कहीँ त्यस्तो पनि आउन सक्छ।
र अलि अगाडि चाहिँ अहिले ती कुराहरू अलि निरुत्साहित हुँदै गए। अलि अगाडि चाहिँ अब बालश्रमका कुराहरू पनि आउँथे, अहिले त्यो कुराहरू पनि निरुत्साहित हुँदै गए। अहिले त्यस्तो खालको छैन, अहिले बालश्रम पनि छैन, गरिएको छैन। वडामा हामीले प्रयत्न गऱ्यौँ, त्यस्तो खालको चाहिँ छैन। खास गरी चाहिँ श्रीमान श्रीमतीको झगडा अनि यो चाहिँ अंशको कुरा, यस्ता चिजहरू, सास हतियार मिचिएका कुराहरू आउँछ। अब कुनै त्यस्तो खालको चाहिँ अङ्गभङ्ग हुने गरी भएको झैझगडा छ भने पुलिस प्रशासन मार्फत उहाँहरू जानुहुन्छ र पुलिस प्रशासनले पनि हामीलाई वडाकै प्रतिनिधिहरू राखेर नै छलफल गरिरहेको अवस्था छ। अहिले वडामा आएका मुद्दाहरूलाई मिलाउन प्रयत्न गरिन्छ। मिलाउन प्रयत्न गर्दा गर्दै मिलेन भने हामी गाउँपालिकाको न्यायिक समितिमा पठाउँछौँ। न्यायिक समितिले पनि अथवा सिधै न्यायिक समितिमा गयो, हाम्रो वडाको मुद्दा वादी गयो, वादी प्रतिवादी न्यायिक समितिमा गयो भने त्यहाँबाट छलफल गरा भनेर मेलमिलापलाई नै चिठी दिने गर्छ, वडामा फर्काइदिन्छ। त्यस पछाडि पनि प्रयत्न गरिन्छ र अब एकचोटि दुईचोटिसम्म वडामा नसकेपछि दुई पटकसम्म पनि वडाले छलफल गराउँदा सकेन भने न्यायिक समितिले छलफल गराउँछ। न्यायिक समितिमा पनि मिलाउन सकिएन भने त्यस्ता मुद्दाहरू अदालततर्फ पनि गएका छन्। जस्तै वडा नम्बर 5 को पूर्णमाया सुनुवार र तारा सुनुवारको एउटा अंश सम्बन्धी मुद्दा थियो। उहाँको चाहिँ पिताको नाममा रहेको जग्गा दाजुभाइहरूले बाँडेर खाएको, आमालाई अंश नराखेको र बिहे नगरेकी चेलीलाई पनि अंश नराखेको मुद्दा थियो एउटा। त्यो मुद्दा हामीले वडामा मिलाउन प्रयत्न गऱ्यौँ, सकिएन। पटक पटक प्रयत्न गर्दाखेरि नसकेपछि न्यायिक समितिमा पठाइयो। न्यायिक समितिले पनि प्रयास गर्यो। दाजुभाइहरूले चाहिँ अब ढाँटछल गरेर हामी मिलाइदिन्छौँ दिन्छौँ भन्ने पटक पटकसम्म यी कुराहरू भइसकेपछि त्यसलाई चाहिँ अदालतसम्म गएर तारा सुनुवारले चाहिँ अहिले आफ्नो अंश दाबी गरेको अवस्था छ एउटा। अर्को श्रीमान श्रीमती बिचको झगडा, अर्कै वडाको फिकल गाउँपालिकाकै अर्कै वडामा विवाह भएकी चेलीले आएर श्रीमानसँग झगडा भयो। झगडा भइसकेपछि माइतमा बसेकी र उनले आफ्नो बच्चा लिएर साथमा लिएर आएकी। श्रीमानलाई चाहिँ पटक पटक बोलाएर हामीले वडा स्तरमा छलफल गराउने प्रयत्न गऱ्यौँ, न्यायिक समितिले प्रयत्न गर्यो। श्रीमानले चाहिँ आफ्नो बच्चा लान्छु तर श्रीमती लान्न भनेर गुनासो गरिसकेपछि नमानेपछि उसलाई हामीले न्यायिक समितिले नसकेपछि सङ्गीता खड्का भन्ने पुलिस प्रशासन मार्फत यो महिला सेलमा, जिल्लाको महिला सेलसम्म आएर छलफल भइसकेको र उनी अहिले श्रीमानले नलगेर अलपत्र भएकी छन्। त्यो केस चाहिँ अदालतमा दर्ता भएको छैन। अब त्यो छोडपत्र हुने अवस्थामा छ। वडामा मेलमिलापको लागि चाहिँ छुट्टै कोठाको बन्दोबस्त गर्ने, छुट्टै कर्मचारी सम्भव भए व्यवस्था गर्ने, फर्निचर आदि इत्यादि कुराहरू व्यवस्था गर्ने पर्ने हो। तर हामीले छुट्टै खालको चाहिँ व्यवस्था गर्न नसके पनि हामीले प्रयास गरिरहेका छौँ। गाउँपालिका र वडा भनेको नङमासुको सम्बन्ध भएको गाउँपालिका नै हो वडा भनेको पनि, र प्रयत्न गरिरहेको छ र छुट्टै कर्मचारीको व्यवस्थापन गर्नलाई गाउँपालिकासम्म चाहिँ अहिले गरिएको छ। त्यसमा पनि कानुनविदहरू हामीले राख्न सकेका छैनौँ।
न्याय सम्पादनको काम उपप्रमुखको भए पनि नागरिकहरू न्याय माग्दै वडामा पनि आउने गरेका छन्। वडामा जग्गा सम्बन्धी मुद्दा, सात सिमाना मिचेको, श्रीमान श्रीमती बीचको झगडा जस्ता मुद्दा आउने गरेको र ती मुद्दाहरू मेलमिलाप समिति मार्फत समाधान हुन्छन् भने कतिपय वडामा समाधान नभएका मुद्दाहरू भने गाउँपालिकामै जाने उहाँको भनाइ छ। अब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईहरूलाई कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव या प्रतिक्रिया भए सिद्धबाबा टेलिभिजनको पेजमा म्यासेज लेख्न या मोबाइल नम्बर 9801657645 मा फोन गरेर सुझाव पठाउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म पुनम सुनवार बिदा हुन्छु। नमस्कार।